नि एउटा छोरो नि पाउन सक्ने छैन तैँले।
यसपालि पनि छोरो भएन भने त तेरो बाले मलाई मार्छन्।
काजीबा, 10,000 दिनुस् त।
मैले तँलाई धेरै दिइसकेँ, अब हाम्रो कारबार मिलाउनु पर्ला, नत्र यो कौडे काजीले जाति मान्दैन।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
ए, माइली आमा पनि यता छोरो जन्मेको खबर सुनेदेखि मुखमा एक थोपा हाले छैन। असल बाउ बन्नु परेन? 4 गते न्वारनको सबैलाई चुली निम्तो गरे है त।
तँ जहाँ जान्छस् दिदी, म नि तँसँगै जान्छु।
Hello everyone, new video भिडियोको साथमा फेरि पनि welcome back to my channel भन्नुपर्छ होइन। सो I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड I will be fine भन्नुपर्छ। एन्ड आज चाहिँ स्पेसली नेपाली मुभीको ट्रेलरको चाहिँ रियाक्सन भिडियो बनाउन चाहेको छु, because नयाँ मुभीको ट्रेलर आएको छ सतीदेवी भन्ने होइन। सो I don't know यहाँ चाहिँ कुन एक्टर हुनुहुन्छ त्यो पनि मलाई थाहा भएन, बट मलाई टाइटल यति धेरै राम्रो लागेन। सो टाइटल त यति राम्रो छ, सतीदेवी छ नि त। सो अब पहिलाको प्रथाहरूको बारेमा चाहिँ, त्यही भएर चाहिँ भित्रैबाट मलाई चाहिँ स्ट्रङ फिल आइरहेको थियो नि, मुभीमा पनि केही छ होला जस्तो लागेको थियो। सो हेरौँ है त ट्रेलर कस्तो रहेछ। Okay, let's see. Okay.
Red Star Digital, entertaining the nation.
Let's start.
नाम सतीदेवी अधिकारी।
सतीदेवी
उमेर 19, हुलिया जाद्रै राम्री। आमामामा।
ए, I know होइन, उहाँ चाहिँ मोडलिङ गर्नुहुन्छ होइन, मोडल, नाइस मोडल होइन, सङहरूमा नि डान्स यति राम्रो गर्नुहुन्छ। सो हेरौँ है त उहाँको मुभी पनि कस्तो छ। सो नयाँ मुभी होला सायद। सो एक्टिङ चाहिँ कस्तो गर्नुहुन्छ, डान्स यस्तै है त। ट्रेलर हेरौँ।
ला, यस्तो त कहाँ ल्याइस्? एकचोटि पढी त हेर, पुरा जवानी निस्किन्छ।
तँलाई पढ्नु पर्दैन भने होइन मैले? पहिले छैन पढ्छेस्, दुनियाँलाई रमिता देखाउँछेस्। तँलाई नखर्माउली। कुलङ्गार नि, एउटा छोरो नि पाउन सक्ने छैन तैँले।
यसपालि पनि छोरो भएन भने त तेरो बाले मलाई मार्छन्।
काजीबा, 10,000 दिनुस् त।
मैले तँलाई धेरै दिइसकेँ, अब हाम्रो कारबार मिलाउनु पर्ला, नत्र यो कौडे काजीले जाति मान्दैन।
तिमीले त
त्यो मैले चाहिँ हजुरहरूलाई पहिले भनेको थिएँ नि, टाइटलै सतीदेवी चाहिँ लाइक अब मुभीमा पनि केही स्पेसल छ होला, मलाई त्यस्तो फिल भइरहेको थियो। सो मैले चाहिँ थम्बनेल सम्नेल केही पनि त्यस्तो राम्रोसँग चेक गरेको थिइनँ होइन। सो हेरौँ भनेर एकदम हेर्न मन लागेको थियो। सो ओके, छोराछोरीको बारेमा चाहिँ भेदभावको बारेमा देखाएको छ। सो let's see है, केही न केही चाहिँ नलेज एकदम राम्रो छ यसमा। सो ओके।
फेरि पनि तिम्रो छोरी नै हुने हो।
झराग्ने, फेरि पनि हुन्छ। कुन ऋण खाएको मैले? चुलामा खानाका कालहरू, यिनीहरूले मेरो मासु खाने भए।
हे भगवान, बरु एक चिहान बनाइदेऊ, आनन्दै हुन्छ।
चुलामा जहिले नि।
हामी कति अभागी, हाम्रो बाउ किन यस्ता आमा?
हे भगवान, यो ढुङ्गा हाम्रो बालाई कुट्ने दिने कुकुरहरूको टाउको टाउकोमा लागोस्।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
ए, माइली आमा पनि यता छोरो जन्मेको खबर सुनेदेखि मुखमा एक थोपा हाले छैन। असल बाउ बन्नु परेन? 4 गते न्वारनको सबैलाई चुली निम्तो गरे है त।
तँ जहाँ जान्छस् दिदी, म नि तँसँगै जान्छु।
पछिको अर्को आमा चाहिँ दिदी भन्छ नि, सो त्यही भएर पनि सानो बहिनीले त हजुर जहाँ हुनुहुन्छ म पनि त्यही जान्छु भनेर भनेको छ। सो कस्तो इमोसनल फिल भयो। ओके, मैले भनेको थिएँ नि फर्स्टमै हजुरहरूलाई, मुभीको अब मुभीको नामै सतीदेवी छ होइन, स्पेसली केही न त केही राखेको छ मुभीमा होइन। सो त्यही भएर नि मलाई एकदम भित्रैदेखि स्ट्रगल, एकदम रियाक्सन भिडियो बनाऊँ बनाऊँ जस्तो मन लागिरहेको थियो। सो त्यही भएर चाहिँ ट्रेलर हेरिहालेँ होइन, एकदमै धेरै राम्रो छ। अझै पनि कति गाउँघरमा त अब त्यस्तै छ होइन, छोराछोरीमा डिफ्रेन्ट गर्छन्, छोरा छोरी मात्रै पायो भनेर कति हेला गर्छन् होइन, अर्को बिहे गर्ने अनि यति धेरै इमोसनल टर्चर गर्छन् होइन। So I can't explain उहाँहरू अब हामीलाई इमेजिनेसन गर्नलाई चाहिँ यति पेन हुन्छ होइन। सो उहाँ भोग्नेहरूलाई चाहिँ के भन्नुपर्छ। सो I will hot request होइन, यो चाहिँ एकदम, सो I will hot request होइन, यो थिङ चाहिँ चेन्ज गर्नुपर्छ प्लिज, त्यस्तो नगर्नु होला। छोराछोरी आज इक्वल होइन नि, छोरा भए पनि छोरी भए पनि आफ्नै सन्तान ईश्वरको वरदान भन्छ नि। सो त्यही एन्ड लास्टमा चाहिँ त्यो मुभीको चाहिँ I don't know होइन, कस्तो त्यो म पनि जान्छु हजुरसँग भनेर त्यो देखाएको थियो। अनि त्यहाँ त्यसपछि चाहिँ स्टोरी के भयो त्यो चाहिँ यति थाहा भएन नि। एक्कासी चाहिँ उहाँलाई चाहिँ जुत्ताको माला लगाएर यसरी गाउँबाट लखेटेको देखाएँ होइन, बट त्यो बिचको कन्डिसनमा चाहिँ के थियो त्यो चाहिँ राम्रोसँग मैले बुझिनँ होइन। सो बट मुभीको कन्सेप्ट एकदम धेरै राम्रो छ हाम्रो एन्ड हाम्रो समाजमा चाहिँ राम्रो मेसेज छ होइन। सो let's see, अब बाँकी कुरा त हाम्रो फाइनल मुभी आएपछि नै थाहा हुन्छ होइन। सो यो मुभी चाहिँ फाइनली रिलिज हुँदैछ साउन 14 गते, सब सिनेमामा गएर हेर्न चाहिँ नछुटाउनु होला। Then thank you so much for the watching this video. Video कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye, see.